दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण सही समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहनुहोला। क्रोएसिया पठाउने भन्दै 19 लाख ठगेको आरोपमा एक महिला प्रहरीको नियन्त्रणमा। विपद व्यवस्थापनका लागि 24 घण्टा तयार रहन सशस्त्र प्रहरीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। आज जेठ 20 गते कहाँ के कस्ता घटनाक्रम घटे यसबारेमा आजको समाचारमा जानकारी दिनेछौँ। गृहमन्त्रीले राजीनामा तथा प्रधानमन्त्रीको संसदमा जवाफ नदिएसम्म संसद बैठक अगाडि बढ्न नसक्ने रासोपाको चेतावनी। लक्ष्मीको रहस्यमय मृत्यु हत्या भएको परिवारको दाबी के हो त वास्तविकता, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा जानकारी। संस्कृति मास्न सरकार नै उद्रत रहेको संस्कृतिविदको गम्भीर आरोप। 1.5 किलो अफिमसहित दुईजना प्रहरीको फन्दामा पेलेरै अगाडि बढ्ने सत्तारूढ दलको तयारी। प्रधानमन्त्री ओली, देउबा र प्रचण्डबीच बालुवाटारमा गम्भीर छलफल। के के भयो त छलफल, यसबारेमा पनि जानकारी। बजेट मार्फत ढुङ्गा गिट्टी निर्यात खोल्ने निर्णय विरुद्ध अदालतमा केपी शर्मा ओली र विष्णु पौडेल विरुद्ध मुद्दा दर्ता। के होला त उनीहरूको पद चैत, यसबारेमा पनि जानकारी। करण केसीको विस्फोटक ब्याटिङमा नेपालको नाटकीय जित। दर्शक महानुभाव, नारायणहिटी दरबारको गद्दीमा बस्ने चर्चा रेन्द्रको चाहना भने अझै पनि ज्ञानेन्द्र शाहको। को बस्ला नारायणहिटी दरबारको गद्दीमा? दरबार हत्याकाण्डमा वीरेन्द्र सपरिवार मारिए, जीवित रहेका नातिनीलाई महारानी बनाउँदा के होला त, यसबारेमा पनि जानकारी। राजावादी र वाइसेल बीच झडप हुन लाग्दा रोक्यौं प्रहरीको भनाई। हिमाली र रेन्द्र कमलदी जाँदाको रौनक र राजावादी माओवादी तनावग्रस्त। दुर्गा प्रसाई कहिले छोड्छन्, बालेन शाहबारे ठुलो खबर। रवि लामिछानेबारे पनि महत्त्वपूर्ण समाचार आजको समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा तथा प्रधानमन्त्रीले संसदमा जवाफ नदिएसम्म संसदको काम कारबाही अगाडि बढ्न नदिने निर्णय गरेको छ। हिजो सोमबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी संसदीय दलको बैठकले उक्त निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार मंगलबारको बैठकमा पनि जेठ 13 र 14 गतेकै भूमिकामा प्रस्तुत हुने समेत बैठकले निर्णय लिएको छ। कार्यवाहक प्रवक्ता झाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले पद छोडेर अनुसन्धानमा सघाउनु पर्ने उनको भनाइ छ। उनले परिवारको सदस्यले गरेको बदमासीको जिम्मेवारी अभिभावकले लिने उल्लेख गर्दै उक्त प्रकरणबारे गृहमन्त्री स्वयंले नभई प्रधानमन्त्रीले जवाब दिनुपर्ने समेत माग राख्ने बताएका छन्। संसदको काम कारबाही अगाडि बढाउने र गृहमन्त्रीको राजीनामाबारे अन्य प्रतिपक्षी दलहरूसँग समेत सहकार्य गर्ने निर्णय रासोपाले गरेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिए सदन चल्न नदिने प्रतिपक्षी दलहरूको बटम लाइन रहेको बुझेका प्रधानमन्त्री केपी शर्मा ओलीले पेलेरै अगाडि बढ्ने निष्कर्षमा पुगेका छन्। संसद निरन्तर अवरुद्ध गर्न नहुने बताउँदै उनले यसरी अगाडि बढ्न नसक्ने भएकाले तयारी अवस्थामा रहन सांसदहरूलाई निर्देशन समेत दिएका छन्। हिजो सोमबार बानेश्वरमा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष समेत रहेका ओलीले गृहमन्त्री रमेश लेखकको राजीनामालाई अनावश्यक विषय बनाएर प्रतिपक्षले सदन अवरोध गर्नु लोकतन्त्र विपरीत भएको बताएका छन्। आज मंगलबार प्रतिनिधि सभाको बैठक बस्दैछ। उनले मंगलबार आजको प्रतिनिधि सभा बैठकमा नियमित गतिविधि सञ्चालन हुने बताएका छन्। मंगलबारदेखि नियमित संसद चलाउँ भनेर मैले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कुरा गर्न खोजेको छु। उहाँ सम्पर्कमा आउनु भएन। वार्ता संवाद नगर्ने अनि सदन बन्द गर्ने मुडमा उहाँहरू हुनुहुन्छ होला। यस्तो व्यवहार सधैँ चल्दैन, संसद सधैँ बन्द हुँदैन। प्रधानमन्त्री ओलीले आक्रोश शैलीमा भने केही विषय नपाएर गृहमन्त्रीको राजीनामा मागिएको छ, जबकि गृहमन्त्रीमाथि कुनै उजुरी वा छानबिन चलेको छैन। त्यसकारण यस्ता कुरामा संसद अवरुद्ध हुँदैन। मंगलबारदेखि सदन चल्छ। उनले सडकमा कुनै समूहले केही माग लिएर बस्दा दौडिएर समर्थन गर्ने, सदन पनि अवरोध गर्ने यस्ता कामले प्रतिगमनलाई सहयोग पुग्ने तथा लोकतन्त्रलाई असहयोग हुने। केपी शर्मा ओलीको भनाइ छ। खास परिस्थितिबाट देश अगाडि बढिरहेको गम्भीर मोडमा सरकारको बजेट प्रस्तुत भएकाले यसका पक्षमा तर्कपूर्ण रूपमा आफ्ना कुरा राख्न सांसदहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई संसदीय गतिविधिलाई महत्त्व दिन समेत निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले जसरी पनि संसद नियमित गतिविधि अगाडि बढाउने बताउँदै बताउँदै गर्दा सोमबार नै बसेको प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले भने गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म संसद बैठक अगाडि बढ्न नदिने निष्कर्ष निकालेको छ। बैठकले गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद अवरोधलाई निरन्तरता दिने निर्णय गरेको हो। बैठकको निर्णय बारेमा जानकारी दिँदै माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने गृहमन्त्रीको राजीनामा नआएसम्म संसद अवरोध कायमै रहनेछ। त्यस्तै बैठकले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट आधारभूत वर्गको हितमा नरहेको निष्कर्ष निकाल्दै समर्थन गर्न नसकिने निष्कर्ष निकालेको छ। माओवादी केन्द्रसहित विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, आम जनता पार्टी आजपा सहितका दलहरूले संसद अवरुद्ध पार्दै आइरहेका छन्। यसअघि बसेको रासोपा संसदीय दलको बैठकले गृहमन्त्रीको राजीनामा नदिएसम्म संसद अगाडि बढ्न नसक्ने निर्णय गरिसकेको छ। विपक्षी दलहरूले गृहमन्त्री लेखकको राजीनामा बटम लाइन बनाएका छन्। यसैबीच सोमबार नै बसेको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमा संसदको जारी अवरोध हटाउने बारेमा सहमति जुटेन। प्रधानमन्त्री एवं अध्यक्ष ओली, नेपाली कांग्रेसका सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच शीर्ष नेताहरूबीच हिजो बालुवाटारमा छलफल भएको थियो। सिंहदरबारमा बसेको बैठकमा संसदको जारी गतिरोध हटाउने, प्रतिगामीहरूको गतिविधिको विषयसहित समसामयिक राजनीतिक घटनाक्रममा छलफल भएको बैठकमा सहभागी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। पाण्डेले सदनको अवरोध हटाउने विषयमा भने सहमति नभएको बताइएको छ। प्रधानमन्त्रीले बोलाएको बैठकमा हामी सहभागी भयौँ। संसदको गतिरोध हल गर्ने बारे छलफल भयो। त्यस्तै प्रतिगामीहरूको गतिविधिका विषयमा पनि कुराकानी भयो। यी विषयमा छलफल भए तर ठोस निर्णय भएन। सदन अवरोध हल गर्ने विषयमा सहमति भएको छैन। माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले भने प्रधानमन्त्री ओलीले सदन अवरोध गर्नु राम्रो नहुने भन्दै खोल्नका लागि आग्रह गरेको पनि पाण्डेले बताएका छन्। प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकको राजीनामा नआउने अडान सुनाएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जुरुकै उठेर हिँडेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न प्रकरणसँग जोड्दै भ्रष्टाचारी झोले भएको आरोप लगाएका छन्। उनले भ्रष्टाचारको नभई राष्ट्रको झोले बन्न प्रधानमन्त्रीलाई आग्रह समेत गरे। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री ओली विभिन्न विवादास्पद काण्ड र व्यापारिक समूहको स्वार्थमा लागेको आशय व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री ओलीलाई गिरिबन्धु टी स्टेट, कम्बोडिया प्रकरण, यति होल्डिङ्स, ओम्नी समूह, भ्यू टावर, टेरामक्स, भुटानी शरणार्थी प्रकरण, वायुबडी जहाज खरिद, एनसेल पोखरा र भैरवा विमानस्थल निर्माण तथा भिजिट भिसा प्रकरणसँग जोड्दै झोलेको संज्ञा दिएका हुन्। शाहीले आफ्नो फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीज्यू तपाई झोले नै हो। गिरिबन्धुको, कम्बोडियाको, यतिको, ओम्नीको, भ्यू टावरको, टेरामक्सको, भुटानी शरणार्थीको, वाइट बडीको, एनसेलको, पोखरा विमानस्थलको, भैरवा विमानस्थलको भिजिट भिसाको तपाई झोले नै हो। उनले अगाडि लेखेका छन्, तर प्रधानमन्त्रीज्यू भ्रष्टाचारीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। राप्रपा प्रमुख सचेतक शाहीको यो टिप्पणी प्रधानमन्त्री ओलीले आफूलाई म झोले हुँ भन्दै सामाजिक सञ्जालमा एक पोस्टर सेयर गरेपछिको प्रतिक्रियाका रूपमा आएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अफलाइन राइडरका नाममा मनपरी भाडा असुल्ने 278 राइडर कारवाहीमा 60 जना भने प्रहरीको नियन्त्रणमा। सार्वजनिक यातायात बन्द रहेको मौकामा छोपेर बाइक राइडरहरूले मनपरी भाडा असुलीपछि प्रहरीको फन्दामा परेका छन्। सार्वजनिक यातायात बन्दको मौका छोपी अफलाइन राइड मार्फत यात्रुसँग मनपरी भाडा असुल्ने राइड सेयरिङ चालक कारवाहीमा परेका हुन्। सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले अफलाइन राइड गरेको र हैरान पारेको आरोपमा 278 जनालाई कारवाही गरेको छ। त्यस्तै 60 जनालाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। यातायात व्यवसायीले राइड सेयरिङको विरोध गर्दै सार्वजनिक सवारी साधन बन्द गरेको मौकामा ती चालकले सडकमा यात्रु पर्खेर सवारी आवागमनमा अवरोध पुर्याएको ट्राफिक प्रहरीले जनाएको छ। साथै उनीहरूले यात्रुसँग अत्यधिक भाडा लिने, अफलाइन बार्गेनिङ गर्ने र अनावश्यक दुःख दिने गरेको पाइएको छ। यसरी नियम विपरीत गतिविधि गर्ने मध्ये 60 जनालाई थप अनुसन्धान तथा कारबाहीका लागि विभिन्न प्रहरी वृत्तमा बुझाइएको छ। बाँकी 218 जनालाई भने यातायात व्यवस्था ऐन 2049 अनुसार कारबाही गरी छाडिएको कार्यालयले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तेस्रो चरणमा मात्रै ज्ञानेन्द्र कि हृदयेन्द्रलाई राजा बनाउने भन्ने विषय यतिखेर चर्चामा बसेको छ। यो छुट्टै कुरा हो। 15 चैत्र 2081 को तिनकुने ताण्डवमा संलग्नता आरोपमा राजद्रोहको मुद्दा खेपिरहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र विष्ट 2 जेठमा रिहा भए यता गुमगाम भन्न मिल्ने गरी चुपचाप छन्। राजावादीहरूले 15 जेठदेखि सुरु गरेको निर्णायक आन्दोलनमा सहभागी हुनु त परै जाओस्, फेसबुक र एक्स जस्ता सामाजिक सञ्जालमा समेत उनी देखा परेका छैनन्। तीनकुण्डी ताण्डवको 4 दिन अघि 11 चैत्र 24 मार्चमा उनले सामाजिक सञ्जाल फेसबुक र एक्समा एउटा रोचक पोस्ट गरेका थिए। पोस्टको सन्दर्भमा कुनै समय उनी आफै जागिरी रहेको बीबीसी नेपाली सेवामा राजावादी आन्दोलनका सम्बन्धमा उनले दिएको अन्तर्वार्ता थियो, तर त्यो पोस्टमा फोटो भने हृदयेन्द्र शाहको राखेका थिए र लेखेका थिए, अहिलेका राजा पछिका राजा। अमेरिकामा अध्ययनरत तिनै हृदयेन्द्र शाह गर्मी बिदा मनाउन 3 जेठमा काठमाडौँ फर्किँदा राजवादीहरू त्रिभुवन विमानस्थल पुगे। पोखराबाट 25 फागुनमा काठमाडौँ फर्कँदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरेकै शैलीमा नाति हृदयेन्द्रलाई पनि स्वागत गरे। नारायणहिटी पुर्याइयो। भलै हृदयेन्द्रलाई स्वागत गर्ने समूह भने निकै सानो थियो, तर ज्ञानेन्द्रको स्वागत जस्तै हृदयेन्द्रको स्वागतको उद्देश्य पनि राजतन्त्र फर्किसक्यो भन्ने सन्देश दिने खालको थियो। राजवादीहरूले गणतन्त्र पुनर्स्थापनाको आन्दोलन चर्काइरहँदा पूर्व राजा शाहका 22 वर्षीय तिनै नाति पूर्व नवयुवराज हृदयेन्द्र शाह पनि चर्चामा आएका छन्। 13 जेठमा बानेश्वर स्थित एभरेस्ट होटलमा आयोजित सम्पादकहरूसँग भेटघाटमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले हृदयेन्द्रका नाममा सहमति भई ज्ञानेन्द्र पनि त्यो सहमतिमा आउनुपर्छ भनेपछि उनको चर्चा थप चुलिएको छ। 10 जेठमा हृदयेन्द्रलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी स्थित चतुर्व्यूह नारायण मन्दिर पुगेपछि ज्ञानेन्द्रको विकल्पमा निर्मल निवासले हृदयेन्द्रलाई अगाडि सारेको हो कि भन्ने चर्चा राजनीतिक वृत्तमा चल्न थालेको छ। हृदयेन्द्रको चर्चा यस्तो बेला हुन थालेको छ जति बेला राजतन्त्र पक्षधरहरूको प्रतिवाद स्वरूप गणतन्त्रवादी खेमाले पूर्व राजा ज्ञानेन्द्र शाहको अधिराज कुमारकालीन विवादित विगत र गद्दीमा छँदा चलाएको प्रत्यक्ष निरङ्कुश शासनको स्मरण गराउन थालेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि सम्भवतः हृदयेन्द्रको नाममा सहमति जुटे उनलाई राजा बनाउने ज्ञानेन्द्र शाह सहमत हुनुपर्छ, यसै कारण भनेका हुन सक्छन्। काठमाडौँ फिर्ता हुनु अघि अमेरिकामै छँदा पनि हृदयेन्द्रको चर्चा काठमाडौँमा हुन थालिसकेको थियो। भले त्यो चर्चा अलिक फरक सन्दर्भमा भयो। वैशाख दोस्रो साता प्रकाश सुवेदीसँगको एक अन्तर्वार्तामा अभिनेत्री सुरक्षा पन्तले हृदयेन्द्र कला क्षेत्रमा लाग्दा राम्रो हुन्छ भन्ने सुझाव दिएकी थिइन्। राजावादीहरूले यसलाई निको मानेनन्। भविष्यमा गद्दीमा बस्ने नवयुवराजलाई फिल्म खेल्ने पात्र ठानेको भन्दै उनीहरू नायिका पन्त विरुद्ध खनिए। जसरी होस् नायिका पन्तसँगै चर्चामा हृदयेन्द्र पनि आएका थिए। पहिले संविधान सभाले गणतन्त्रको औपचारिक घोषणा गर्नु अघि पनि नयाँ राजाका रूपमा चर्चामा थिए हृदयेन्द्र। फरक यति हो कि उति बेला बेबी किङ बालक राजाका रूपमा उनी चर्चामा थिए। बेबी किङको चर्चा सेलाएको 17 वर्षपछि 17 वर्ष बितिसकेको छ। उति बेला हुन नसकेका बेबी किङ हृदयेन्द्र वयस्क बनिसकेका छन् र राजा हुने भाग्यमा भए पनि नभए पनि एकपटक फेरि चर्चामा आइरहेका छन्। जनआन्दोलन 2062-63 पछि राजतन्त्रको डुङ्गा डुब्ने पक्का पक्की भइसकेको थियो। डुब्न लागेको राजतन्त्रको डुङ्गा जोगाउन राजतन्त्र पक्षधरहरूले विभिन्न प्रयास गरे। त्यसमध्येको दोस्रो प्रयास थियो बेबी किङको प्रस्ताव, जसको केन्द्रमा 14 साउन 2059 जन्मेका 4-5 वर्षीय नवयुवराज हृदयेन्द्र थिए। तत्कालीन युवराज पारस शाहको विवादित छविका कारण ज्ञानेन्द्रको विकल्पमा हृदयेन्द्रको चर्चा हुन थालेको थियो। राजतन्त्रलाई निरन्तरता दिने पहिलो प्रयास भने नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका संसदवादी राजनीतिक दलहरूले पुनर्स्थापित प्रतिनिधि सभा मार्फत गरेका थिए। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक 4 जेठ 2064 को विशेष घोषणाको दफा 5.1 मा राजसंस्थाको उत्तराधिकारी सम्बन्ध कानुन निर्माण, संशोधन र खारेज गर्ने अधिकार प्रतिनिधि सभामा रहनेछ भन्ने व्यवस्था गरेको थियो। यो व्यवस्थासँगै पुनर्स्थापित प्रतिनिधि सभामा राजगद्दीको उत्तराधिकारी छोरा पनि हुन सक्छन्, उनीहरूले पनि गद्दीमा बस्न पाउनुपर्छ भन्ने माग हुन थाल्यो। एमाले उपाध्यक्ष एवं पुनर्स्थापित प्रतिनिधि सभाकी सदस्य अष्टलक्ष्मी शाक्यका भनाइमा महिलाहरूले पनि पुरुष सरह अधिकार पाउनुपर्छ भन्ने मान्यताका आधारमा उनीहरूले राजगद्दीको उत्तराधिकारी छोरा किन हुन सक्दैनन् भन्ने विषय संसदमा उठाएका थिए। तर केही समयपछि राजनीतिक कोर्स नै बदलियो, मुलुक गणतन्त्रमै प्रवेश गर्ने भयो। एमाले नेत्री शाक्यले सम्झिन्, देश गणतन्त्रमा जाने भएपछि राजगद्दीको उत्तराधिकारी को हुने भन्ने विषय नै सान्दर्भिक रहेन। प्रतिनिधि सभा पुनर्स्थापना भएको केही हप्तापछि सशस्त्र युद्धरत माओवादी पनि शान्ति प्रक्रियामा आयो। 2063 माघमा अन्तरिम संविधान 2063 घोषणा भयो, जसले माओवादीको सहभागिता सहित पुनर्स्थापित प्रतिनिधि सभालाई अन्तरिम व्यवस्थापिका संसदमा रूपान्तरित गर्यो र माओवादीकै जोडबलमा अन्तरिम व्यवस्थापिका संसदबाट 2083 चैत्रमा राजतन्त्र निलम्बन हुन पुगेको थियो। पहिलो संविधान सभा निर्वाचनमा माओवादीको विजय र गणतन्त्रको पक्षमा उर्लेको माहौलबीच संविधान सभाको पहिलो बैठकबाट जब गणतन्त्रको घोषणा हुने पक्का जस्तो देखियो, राजतन्त्र निरन्तरताको पक्षधरहरूले राजतन्त्र जोगाउने अनेक उपायको खोजी गरे। बेबी किङको अवधारणा यस अन्तर्गतको अन्तिम उपाय थियो। राजतन्त्रलाई निरन्तरता दिन नवयुवराज हृदयेन्द्र शाहलाई गद्दीमा राख्ने प्रस्ताव यो अवधारणाको केन्द्रमा थियो। काङ्ग्रेस पृष्ठभूमिका तर 2017 को कुमा राजा महेन्द्रलाई साथ दिएका पुराना नेता विश्वबन्धु थापाले केही वर्ष अघि एक अन्तर्वार्तामा बेबी किङको अवधारणामा जान आफूले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सुझाव दिएको दावी गरेका छन्। बीपीकै पालादेखि थापाको कोइराला परिवारसँग राम्रो सम्बन्ध थियो। थापाका भनाइमा प्रधानमन्त्री कोइराला पनि बेबी किङको अवधारणासँग सहमत थिए। भारतीयहरू पनि यो विषय उपायप्रति सहमत देखिएका थिए। आफ्नो आत्मकथामा तत्कालीन प्रधान सेनापति रुकमाङ कटुवालले पनि राजतन्त्र जोगाउने अन्तिम उपाय स्वरूप बेबी किङको अवधारणा प्रधानमन्त्री कोइरालासँग राखेको सुरुमा कोइरालाले अस्वीकार गरे पनि पछि उनलाई कन्भिन्स गर्न आफू सफल भएको दावी कटुवालले गरेका छन्। हुँदै हुन्न भनेर उहाँ सुरुमा कड्किनु भयो। मैले जानेको तर्क गरे, रुखो स्वर गरे। कटुवाल आत्मकथामा भन्छन्, कहिले नरम भए, अन्तिममा उहाँलाई सहमत गराएर छाडे। कटुवालका भनाइमा प्रधानमन्त्री कोइरालाले काठमाडौँबाटै बेबी किङको वकालत गर्दा माओवादीले आपत्ति जनाउने पक्का थियो। त्यसैले कोइरालाको विराटनगरबाट यो विषयमा बोलेर स्ट्यान्ड गर्ने मात्रै भयो अनि गणतन्त्र आइहाल्यो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 15 जेठदेखि संयुक्त आन्दोलन गर्न बल्ल तल्ल सहमत भएका राजवादी शक्तिहरूबीच नै फेरि अविश्वास देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्रको पक्षमा हुने आन्दोलनमा नवराज सुवेदीको नेतृत्व अस्वीकार गर्दै आएको थियो। 15 जेठबाट राजतन्त्रको पक्षमा हुने आन्दोलनमा भने राप्रपा सहित अन्य राजवादी शक्ति सुवेदीको नेतृत्वमा एकताबद्ध भए। अनिश्चितकालीन आन्दोलनमा सुवेदीको नेतृत्व स्वीकार्न राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्ट लगायत सहमत भएका थिए। राजवादी नेताहरूको दावी अनुसार राजतन्त्रको पक्षमा भएको आन्दोलनमा 44वटा शक्ति जोडिएका छन्। बल्ल तल्ल जोडिएका राजवादी शक्तिहरूमा 18 गतेको आन्दोलनपछि भने एकअर्काप्रति अविश्वास पैदा भएको छ। 15 जेठदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका राजवादी शक्तिहरूको सामूहिक प्रतिबद्धताको पहिलो बुँदा नै उनीहरूले आइतबारदेखि उल्लङ्घन सुरु गरिसकेका छन्। उक्त बुँदामा भनिएको छ, परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राजसंस्था सहितको प्रजातन्त्रको स्थापना। राजवादी शक्तिबीच सुरु भएको त्यही सामञ्जस्य आइतबार राति भने देखिएन। संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालका अनुसार राप्रपालाई सुवेदी नेतृत्वको संयुक्त आन्दोलनसँग असन्तुष्ट छ। संयुक्त जनआन्दोलन समितिले आइतबारका लागि नक्साल स्थित नारायणचौरमा विरोध प्रदर्शन राखेको थियो। प्रहरीको घेरा तोडेर प्रदर्शन गर्न अगाडि बढेपछि राप्रपाका नेता कमल थापा सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। थापालाई भेट्न गएका राप्रपा नेता एवं प्रतिनिधि सभा सदस्य दीपक सिंहलाई पनि प्रहरीले आइतबार साँझ पक्राउ गरेको थियो। नेताहरू पक्राउ परेपछि आन्दोलनकर्मी नेतृत्वकर्ता सुवेदीले विज्ञप्ति निकालेर हिजो सोमबारका लागि उपत्यका बन्दको घोषणा गरेका थिए। बन्द घोषणा गर्दै सुवेदीले निकालेको विज्ञप्तिमा भनिएको थियो, सरकारको बर्बर दमनको विरोध गर्दै हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएका छौँ। यस क्रममा जेठ 19 गते हामीले उपत्यका बन्दको घोषणा गरेका छौँ। उपत्यका बन्दको क्रममा आफ्नो टोल र चोकमा बसी सक्रिय भूमिका निर्वाह गर्न आन्दोलनमा सहभागी सहयोगदालाई आह्वान गर्दछु। राप्रपालाई संयुक्त जनआन्दोलनबाट अलग गरिसकेको उल्लेख गर्दै समितिका प्रवक्ता नेपालले भने राप्रपालाई छोडी पनि सकेको हुनाले अब आज दरबार हत्याकाण्डको दीप प्रज्वलन गर्न ठिक हुन्छ भनेर आजको बन्दा फिर्ता लिएका हौँ। अबेर साँझ प्रहरीले नियन्त्रणमा लिएका एकजना बाहेकलाई सबैलाई छाडेको थियो भने राजेन्द्र प्रसाद लिग्देलले बन्दमा आफूहरू सहमत नभएको बताएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। झोले र म झोले हो भन्ने शब्दहरू सामाजिक सञ्जाल फेसबुकको ट्रेन्डिङमा देखिएका छन्। सोमबार नेकपा एमाले म झोले हो भन्ने अभियान सुरु गरिसके यी शब्द ट्रेन्डिङमा आएका हुन्। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायत पार्टीका नेता तथा कार्यकर्ताले म झोले हो भन्दै सामाजिक सञ्जालमा यस्तो अभियान सुरु गरेका थिए। त्यससँगै यो नयाँ ट्रेन्डको पक्ष र विपक्षमा अनेक चर्चा परिचर्चा सुरु भइरहेको छ। फेसबुकमा झोले र म झोले हो जस्ता शब्द खोज्दा पपुलर नाउँमा देखिन थालेका छन्। कुनै विषयवस्तु अत्यधिक खोजिँदा वा त्यसबारे धेरै पोस्ट हुँदा यस किसिमको ट्रेनिङमा देखा पर्ने गर्छ। प्रधानमन्त्री ओलीले सोमबार उक्त पोस्ट फेसबुकमा सेयर गर्दै लेखेका थिए, सामाजिक सञ्जालमा झोले भनेर खेदिएकै भरमा सत्य अँगाल्न नछोडौँ। यसलाई एमाले निकट नेता तथा कार्यकर्ताले सकारात्मक रूपमा लिँदै आफ्नो फोटोसहित उक्त पोस्टर व्यापक रूपमा सेयर गरेका छन्। अर्कोतिर उनका आलोचक आम सर्वसाधारण तथा विभिन्न राजनीतिक दलका व्यक्तिले भने झोले शब्दलाई फरक फरक कोडबाट ट्रोल तथा मिमको विषय बनाएका छन्। केहीले झोलेको अर्थ कुनै तर्क वा विवेक प्रयोग नगरी नेताको अन्धभक्ति गर्ने व्यक्तिको रूपमा अर्थाएका छन्, जबकि एमाले निकट नेता कार्यकर्ताले भने यही शब्दलाई सकारात्मक रूपमा पनि लिएका छन्। प्रधानमन्त्री ओलीको आलोचना गर्नेहरूले अब उनले म भ्रष्टाचारी हो भन्ने अभियान चलाउनु पर्ने भन्दै व्यङ्ग्य समेत गरेका छन्, जसले गर्दा एमाले माथि यतिखेर सामाजिक सञ्जालमा गालीको वर्षा छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागेको। सरकार र यातायात व्यवसायी बीचको वार्ता निष्कर्षविहीन भएपछि आज अर्थात् मङ्गलबार पनि देशभर सार्वजनिक यातायात नचल्ने भएका छन्। सोमबार गृह मन्त्रालयमा यातायात व्यवसायी र सरकारबीच भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। वार्ता निष्कर्षविहीन भएपछि आज 10:30 बजे बस्ने गरी बैठक स्थगित भएको नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष विजय स्वारले जानकारी दिएका छन्। तपाईहरू नियमावली स्थगित गर्नुहोस्, हामी आन्दोलन स्थगित गर्छौँ भनेका थियौँ। वार्ता सकारात्मक भए पनि निष्कर्षमा पुग्न सके भने सकिएन। उनको भनाइ अनुसार आज मङ्गलबार पनि देशभर सार्वजनिक यातायातका साधन नचल्ने भएका छन्। मुख्यतः गण्डकी प्रदेशले ल्याएको राइड सेयरिङ नियमावली विरुद्ध देशभरका यातायात व्यवसायी सार्वजनिक सवारी बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। हिजो भएको वार्तामा यातायात व्यवसायीले उक्त नियमावली स्थगित गरे आफूहरू पनि तत्काल आन्दोलन स्थगित गर्न तयार रहेको बताएका थिए। यता सरकार पक्षबाट यातायात व्यवस्था विभागका निर्देशक नरहरि तिवारीले पनि आजको छलफल सकारात्मक भएको प्रतिक्रिया दिएका छन्, तर निर्णयमा पुग्न नसकेकाले आज फेरि बस्ने गरी छलफल स्थगित भएको उनले जानकारी दिएका छन्। यदि तपाईँ कतै हिँड्दै हुनुहुन्छ, सार्वजनिक सवारी साधन आज पनि बन्द रहेका छन्। कहीँ टाढाको दूरीको यात्रा तय गर्नुभएको छ भने आज पनि यातायात बन्द भएकाले तपाईँको यात्रा घरमै बिसाउनुहोला, किनकि बाटोमा यतिखेर सवारी साधनहरू नचलेको अवस्था छ, प्राइभेट मात्रै गाडी चलिरहेको अवस्था छ। सार्वजनिक यातायात भने तत्कालका लागि बन्द छन्। त्यसकारणले घरबाट निस्केर दुःख पाउने काम नगर्नुहोला। तपाईँसँग निजी सवारी साधन छ भने तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ।